ह्याप्पी बर्थडे डियर मोटे काले भूत नालीमा सुत एक लाख दिँदा जुरेको केक काट्नुपर्छ चल। त्यो मैले चाहिँ आज चाहिँ हाम्रो युपीको राम मन्दिरको भैयाहरू पाएको छु। Welcome Sikkim.
जय श्री राम, जय श्री राम।
जय श्री राम। नमस्ते, मेरो नाम दिदी बन्दाजी हो। तपाईँ म प्यास आज एक दिन फेरि पनि सुरु भयो है। तब सबभन्दा पहिला तपाईँहरूलाई ह्याप्पी सन्डे। लुगाहरू सुकाउनुहोस्। यहाँ हेर्नुहोस् घाम, 2 दिन 3 दिन गर्दा घाम लाग्यो, एकदम छुट्टीकै दिन घाम लागेछ। अब एल्बर्टलाई पनि स्टार्ट गर्नु पऱ्यो मैले। ए साथी हो, आज त यस्तो चस्मा लाउने दिन भएको छ हो। फेरि चस्मा लगाएर त बेसी ह्यान्डसम भएर त फेस लक पनि खोलिँदैन रहेछ फोनको, यस्तो पो हुँदो रहेछ। आइफोनले पनि त्यो डिटेक्टै गर्नु नसकेको होला नि यो फेसलाई चाहिँ। अब यस्तो यो 10 करोड 20 करोडको फेसलाई त कहाँ यिनीहरूले आइफोनहरूले भ्याउने हो त साथी हो। अब चाहिँ लागेको छु सिलिन्डर लिनु। आजको धन्दा कस्तो हुने हो साथी हो। सिलिन्डर पाएँ, अब चाहिँ लाग्नु पऱ्यो एउटा बाइपास, एउटा अस्तिकै जग्गामा चानबारीमा। Where's my black glass goggles? Here it my goggles. I wearing this goggles. ए ल टुट गगल्स ल लगाएको। अब गाडी कहाँ घुमाउनु, मैले गाडी घुमाउनु जग्गा हेर्नु पऱ्यो। ल साथीहरू, अब चाहिँ म यहाँ सादा थानाको त्यहाँ आइपुगेँ भनौँ न। मजाको नेसनल फ्ल्याग मजाको देख्दैछ है। 100 रुपियाँ भयो, बोनी पनि टिप्दै टिप्दै आएको है तलबाट। अब माथि चानबारी पुगाउनुपर्छ। एक ट्रिप बाइपास पर हस्पिटलको राङ्गा फाटाको। अब फेरि मौसम बिग्रिँदै आयो। यो खाली लगेर तल दिनु पऱ्यो, त्यहाँबाट मेरो काम समाप्त। यहाँहरू नथुला 53, छङ्गु 35, मङ्गल 60, लाचुङ 123, 123 किलोमिटर। यो जग्गा चाहिँ जिरो भन्छ होला चाहिँ टेक्निकल हो। म चाहिँ यो बाटो जानु पऱ्यो। यो बाटो गयो भने माथिको बाटो गयो भने चाहिँ तपाईँको भान्साहरू गयो भने चाहिँ त्यो बाटो जानुपर्छ। ल साथी हो, यहाँ चानबारीको चाहिँ सकियो। म मेरो गाडीमा के लगाइदिएछ यो चानबारीको चाहिँ डेलिभर भयो कि अब लगेर बाइपासमा लगेर दिनुपर्छ साथी हो। सिधै गएँ है। आउनु गाडी फेरि आज सफा गर्ने बेला भएछ, गर्नु पऱ्यो। ए काम गऱ्यो भने प्यान्टहरू पनि यस्तो हुन्छ, तर काम गरेपछि मैला त लाग्छ नि त होइन। यो फेरि पाल्चेस्टुङ गराल आइपुगेँ म। यो सिलिन्डर एक जग्गा फेरि उपर सिच्चेमा दिनु छ हो, त्यहाँबाट फेरि यो खाली डोङ जहाँबाट लाग्यो त्यहीँ तलै पुऱ्याइदिनु पर्ने छ 7 माइलमा। अब त्यो साथी हो सिलिन्डरको काम सकेर चाहिँ अब ब्याक टु स्ट्यान्ड। स्ट्यान्डमा कति धन्दा हुने हो हेरौँ। चडक्कै छ आज दिन हेर्नु। अब हल्का कालो बादलले छाउँदैछ। ल साथी, अब चाहिँ एकछिन रेस्ट गरेको स्ट्यान्डमा आएको। स्ट्यान्डमा पनि त्यस्तो धन्दा भएन, पुरानो जग्गाको छेउमा आएर रिल्याक्स गरिदिएको नि। अब हामी यहाँ मिलाएको यो नामनाम गर्नुको लागि। त्यो मैले चाहिँ आज चाहिँ हाम्रो युपीको राम मन्दिरको भैयाहरू पाएको छु है।
हाँ तो कस्टमर।
Hello, welcome welcome Sikkim.
जय श्री राम, जय श्री राम, जय जय श्री राम।
जय श्री राम, जय श्री राम भनेर चाहिँ आज उनीहरूलाई माथि नामनाम स्प्लेन्डेड होटेल लगेको। उसको पनि होटेल छ अरे उता हो। तपाईँहरू गयो भने चाहिँ यो एड्रेसमा तपाईँहरू जानु सक्नुहुन्छ, मिथिलामा, मिथिला होमस्टे
मिथिला होम स्टे, रानोपाली, अयोध्या।
अयोध्या।
इसको डालो, मैं भी फोटो भी।
ठिक है। ल साथी, यस नामनाममा आएर एक ट्रिप गरेको। अब स्ट्यान्डबाट फर्स्ट बोनी भयो है, एक ट्रिप भयो। 300 का धन्दा सुरु भयो स्ट्यान्डबाट, फर्स्ट बोनी भनौँ न आजको। अब तल थियो नि त्यस दाले त मलाई दिएको छैन पैसा सिलिन्डर पुऱ्याएको त, त्यहाँ पनि हुन्छ भरे भोलि हुन्छ होइन। त्यहाँ त रोपिराखेको मजाले फल्छ, त्यहाँबाट खानुपर्छ टिपेर गम गम होइन। यो रोपे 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 बाई बाई गर्नु पऱ्यो नि, यसो हल्का जिस्काइदिएको नि रोपेलाई। बाई बाई सोल्टिनीहरू होइन, बाई बाई। जाम भयो हल्का जाम, हल्का जाम अनि मेरो जाम। ल साथी, ब्याक टु स्ट्यान्ड आइपुगेँ म। यहाँ चाहिँ एउटा another vlogger for other state. कहाँ गयो बेबी? राम्री बेबी रहेछ, यसो ट्राइपडसँग लगाएर खेल्दैछ। हेलो गाइस, उत्तराखण्ड से आया होला मैं, आपका चमेली तेल लगा के मुझे राख्ना भन्ने होला। जोस चलेर भित्र आएको खै साथी हो, मान्छे त छैन त हौ, सब सिलगढी जाने मात्रै छ। ल साथी हो, यहाँ लोकल पाइनँ मैले, अब फेरि यहाँबाट निक्लिन्छु म। जिन्दगीमा के गरेर खानु हो साथी हो। एल्बर्टलाई एकछिन रेस्ट दिएको। अब चाहिँ म माथि घुमेर आउँछु भाइसँग एकछिन गएर हो, अन्त मात्रै म खेप्छु। आज भात पेट पूजा गर्नुपर्छ मजाले, पेट पूजा। पेट हेर्नु मेरो लुते भइसक्यो, औमाले फेरि मलाई छोडिदिन्छ त बेसी लुते भयो भने त। ओ एल्बर्टलाई छोडेर वाङचुककोमा बसेको छु। वाङचुक एल्बर्टको दाजु हो नि व्यागनर चाहिँ हो। अब लागेको म यहाँबाट। त्यो अहिले चाहिँ प्यासेन्जर भएर आएको म यहाँ लालबजार आइपुगेँ। यसरी प्यासेन्जर भएर बस्नु चाहिँ मजा आउँछ। फेरि 12 बजी 1 बजीदेखि के को जाम लाग्यो अचानक हेर्नु न।
यस्तो जाम लाग्यो भने चाहिँ इरी हुन्छ नि। सबसे इरी चाहिँ हो भने यस्तो हुन्छ। नाखोलै नानी छ, यसो रोग रोग नानीहरू हुँदा गाडी रहेछ। अझै मेरो बहिनीहरूको फुल दोकान फ्लावर टेल्स ग्रेसमी एन्जल कहाँ गयो? ए तम्बेहरू छैन रहेछ दुईजना। मेरो याद छ नि त एन्जल खालिङ, उनीहरूको उयो दोकान हो, फुल दोकान फ्लावर टेल्स गान्तोक। जो जसले फोन यो फुल ल्याउनु आउनुहुन्छ मलाई भन्नुहोस्। मैले भने नि कि मेरो बहिनीहरूले डिस्काउन्ट दिइहाल्छ, डिस्काउन्ट दिन्छ मेरो बहिनीहरूले। हेर्नु साथीहरू, स्ट्यान्ड ल एमजी मार्ग मजाले हेर्नुहोस् है तपाईँहरू, आज खुल्के हेर्नुहोस् एमजी मार्ग। अरू बेला चाहिँ म गाडी कुदाउनु हुन्छ कि त्यतिखेर चाहिँ तपाईँहरूले पाउँदैन नि त एकदम राम्ररी हेर्नु। तर आज सन्डे पनि सुनसान रहेछ, टुरिस्ट निकै आउँदैछ साथीभाइ। अघि आज पनि मैले टुरिस्ट पाएँ, अघि लगेँ नि मैले त्यहाँनिर युपी उता, के पो भन्ने थियो जग्गाको नाम, मिथिलिया। ए त्यो यङ्गेस्ट केटी छ नि एमएलए योपालिको, त्यो कुनै के मेथिया भन्ने हो, एक केटीको गाउँको रहेछ उता। त्यो मिथिया भन्ने चाहिँ त्यो मिथिलिया हो भन्ने जग्गा छ कि उता युपीमा, त्यो जग्गाको रहेछ। अन्त उसको चाहिँ होमस्टे छ अरे। अघि मैले कार देखाइदिएँ नि बिचराहरूलाई। अन्त मेरो गेस्ट हो होइन, अतिथि देवो भव भनेर सुन्नुभएको होला। यो उकालो आउनु चाहिँ मलाई यो पिर लाग्छ। उही, पहिला म एउटा तपाईँहरूलाई मेरो इन्सिडेन्ट बताउँछु होइन। मैले फर्स्ट फर्स्टमा गाडी कुदाउँदै अन्त वीरेन दाजु भन्ने बलेरो थियो होइन, गाडी चाहिँ यहाँ अड्केको, वीरेन दाजु यहाँ थियो होइन। अन्त म चाहिँ भर्खर सुरु, त्यो पुरा गाडी कुदाउनु रहर गर्छ होइन भनेर दाजु चाहिँ निक्लेर गइदियो। अब ठोकेसकेन म जान्दिनँ भनेको, म चाहिँ यत्तिकै कामेको होइन साथी हो, यो उकालोमा यत्तिकै कामेको। दाजु र भाउजू त गयो, म त के गरौँ गरौँ अब त्यो रहर गर्छ भने ल त्यो कुदा भनेर चाहिँ मैले त्यहाँबाट चाहिँ मैले गाडी उठाएँ। त्यहाँबाट चाहिँ म पास भएँ, मेरो कन्फिडेन्ट भयो। खासमा मैले यसो बुझ्दा चाहिँ दाजुले मलाई छोडिदिएको छ कि कतिको यसको कन्फिडेन्ट बिल्ड हुन्छ भनेर चाहिँ होस् भनेर चाहिँ छोडिदिएको छ। त्यो दाजुले आजको दिनमा मलाई त्यसरी नछोडिदिएको मैले गाडी कुदाउनु पनि सक्दैन थियो, मनमा डर हुन्थ्यो क्या। र मैले उठाएँ, म त्यहाँबाट त मैले कुदाएको कुदाएको कम्फर्टेबलै हाल्थेँ, जहाँ भन्यो जस्तोमा भन्यो त्यस्तोमा कुदाइदिन्छु। यो त पहिला हाम्रो पुरानो सदर थाना त के हो, खन्दै रहेछ जेसिबी लगाएर होइन, पुरानो सदर थाना नि। टु व्हाइट हल साथी हो, व्हाइट हल, व्हाइट हल।
यस्तो ए स्पिड गर्नु छ नि। यहाँ रोडमा हिँड्नुहोस् त, रोडमा हिँड्नुहोस् त, रोडमा, रोडमा।
ओ यो बाइकमा रहेछ व्हाइट हल, व्हाइट हल,
ए बाइकमा हो
ओ व्हाइट हल।
होइन, ऊ माथि छ खोइ कहाँ भनेको रोड होइन, रोडमा हिँड्नुहोस् त, रोडमा।
म यहाँ बाइकमा बसिरहेको थिएँ त। ल साथीहरू, हाम्रो मिन्टो ग्याङ पनि आयो। अघि बिहान पनि यो जग्गा आएको हो, सिएमको बङ्गला हो यो चाहिँ।
के पो नाम हो, के पो माथि उता जाने रोड त्यहाँ च्यानबारी जाने रोड।
अघि बिहान म ऊ माथि गएर आएको, याद छ तपाईँहरूलाई, ग्यास छोडेर। यो यहाँ चाहिँ क्या मजाको उयो छ हेर्नु न, हात्ती बनाइदिएको छ, सफा हात्ती होइन। हात्तीमाथिको चढिरहेको छैन बाँदर, बाँदरमाथि कछुवा, कछुवामाथि के हान्दैछ, बाँदरमाथि कछुवा।
कछुवा होइन हौ, मजुर हौ, मजुर।
ए मजुर पो रहेछ, कछुवा भनेको नि मैले त, अदुवा पो रहेछ। यो जग्गामा फेरि यहाँ के बनाउँदैछ साथीभाइ, के बनाउँदैछ? बिजी भबिजीहरूलाई म जिस्काउँदिनँ, तर मेरो गेस्ट हो। अझै मलाई पुरा जिस्काउने मुडमा छ कि केटी चाहिँ कहिले पनि जिस्काउँदैन, आफ्नो दिदीबहिनीहरू हुन्छ बरु केटालाई जिस्काउनु पर्छ, केटी चाहिँ कहिले पनि जिस्काउनु हुँदैन है। मेरो अगाडिको ग्याङहरूलाई भनिदिएको नि फेरि, केटी चाहिँ नजिस्काउनु कहिले पनि, बरु केटालाई जिस्काउनु। The rich park सक्यो अब। हाम्रो यो चाहिँ हाम्रो प्यालेस हो, राजा महाराजाको प्यालेस यहाँ देख्नुहुँदैछ। यो चाहिँ प्यालेस हो हाम्रो। साथी हाम्रो एसेम्ब्ली हाउस पार्लिमेन्ट के भयो यहाँनिर अब चुयो होला कि पानी, अन्त अब यहाँ यस्तो छाजन लाउन आँटेको छ, च्यादर लाउन आँटेको छ नि त यो हो। यहाँ हेर्नुहोस् हो, रुखको काम हुँदैछ अब, यसलाई चटक्कै बनिने रहेछ अब। खुले भाइहरूले खिच्दैछ फोटो। यसरी बुढाबुढी घुम्नु मन परिरहेको छ मलाई पनि, भोलि पर्सि लान्छु मलाई, बिहा गरेपछि घुमाउनु लान्छु। पैसा कमाएर यति थुपार्नु, यति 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 थुपार्छु, अन्त घुम्नु जान्छु। त्यहाँबाट घुमेर आएर नानी बनाउँछु हो। त्यहाँबाट म कहीँ जाँदैन, त्यहाँबाट भ्लग मात्रै गर्छु। एकदम घरेलु भ्लग हुन्छ, घरेलु भ्लग। भाइ पनि हाँस्दैछ। ओहो सोल्टिनीहरू सनग्लास लगाएर कता जानुभएको तपाईँहरू? सनग्लास चाहिँ तान्दिनँ है, मार्छ होला है। हाम्रो यो अचानक के खालको जाम भयो भयो साथी, हेर्नु न, यहाँ पनि जाम, त्यहाँ माथि पनि जाम हो। माथि एक व्हाइट हलको दर्शन गरेर आएको नि हो। अब मेरो एल्बर्टले खोज्दै होला कहाँ गयो मेरो दाजु, लाग्यो पडा मेरो दाजु कहाँ गयो भने लाटाहरूले गाडी पहिला ट्याग गरेछ कि त्यो। यस्तो यस्तो ड्राइभरहरू त हुन्छ गोमेहरू। यहाँ किन गोमे ओ चाचा, यस चाचा, चाचा मेरो चाचा हो नि, हाम्रो चाचा। भाइ 10 रुपियाँ एप्पी पनि ल, पुरा घाँटी सुक्यो, एप्पी पनि खुवाइदिनु पऱ्यो नि। टुरिस्ट त कम्ती छैन यहाँनिर हेर्नु नि।
अब यतिखेर चल्ने बेला यसले मलाई ल्याएर आयो, यसले साथी जाउँ भनेर। एकजना बहिनी थियो कि, अनि ल जाउँ न जो जो भनेर चाहिँ आएको नि म मसँग। ल साथी, अब फेरि एल्बर्ट भएकोमा आएँ। अब खेप्नुपर्छ मजाले। दिन पनि यस्तो यस्तो हुँदैछ, एक दुई लोकल गरे पनि भयो मलाई। ल साथी हो, स्ट्यान्ड आएको बित्तिकै पाइहालेँ एकजना। काजी रोड। यो रुखहरू हटाइछ अहिले, हेर्नु नि। अम्माने प्रेमी, अम्माने प्रेमी। होटेल त आइपुगेको साथी हो, हेर्नु न जाम यस्तो छ अन्त है, हेर्नु। ल साथी हो, होटेल त ल्याइपुऱ्यायो ताक्साङ। यो होटेल रहेछ। ओ, फेरि पैसा दिने मान्छे कहाँ गयो, लिने मान्छे हरायो नि त फेरि। साथी हो, अब चाहिँ लागेको ओह्रालो। म मोटे आएको छ आज, मोटे त बर्थडे बोय हो आज चाहिँ। Is a birthday boy, उसले एक जग्गा जाउँ भन्दैछ ओह्रालो। अब बर्थडे बोयको के गर्ने छ, बर्थडे बोयले गरे हेरौँ न है। ल साथी हो, बर्थडे बोय। साथी हो, अब एल्बर्ट थन्काइदिएको। Happy birthday once again, happy birthday dear मोटे काले भूत नालीमा सुत, एक लाख दिँदा जुरेको केक काट्नुपर्छ चल। ल साथी, अब यो सिँगामा एक राउन्ड लगाएर अब फेरि उकालो फर्केको। यो चाहिँ अहिले त चक्क 6 माइल गएर आएको। यो चाहिँ यहीँबाट भाडा पे गर्नु आएको रहेछ। र साथीभाइ मिठा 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 पनि गराइदिइहाल्यो यसले मलाई हो। यहाँ राखेको छ, त्यो चाहिँ तपाईँहरूलाई देखाउँदिनँ म, के भन्नु त। यो चाहिँ हो मेरो जीवन साथी, सँगैको साथी।
सोच्दैछु म त।
के दियो भनेर?
के दियो मिठा?
यो अरू के दिन्छ मलाई, यही दिन्छ होइन। मुख मिठा होइन, यो फोक्सो फोक्सो निलो बनाइसक्यो साथीभाइहरूले।
मिठा चाहिँ होइन त्यसले।
तपाईँहरू चाहिँ नखानुहोस् है। अब मैले त सानोदेखि सिकिहालेँ, अम्बो सानोदेखि त होइन, अलिक ठुलो भएर छिप्पेर है दिमाग भएर यसले भनेको मेरो दाँत झन् बाहिर निक्ल्यो भनेर त मलाई टेन्सन पो लाग्यो त, के पो हुन्छ होला भनेको त। अब आज त यसैबाट पानी हेर्नु न कस्तो चाहिँ झर्छ होला। यसको बर्थडे हो, तपाईँले सक्दो यसलाई बर्थडे भनिदिनुहोस्, ह्याप्पी बर्थडे। यसलाई मजा ह्याप्पी बर्थडे भन्नु भएन, अगाडि प्रेयर गरिदिनुहोस् मजाले होइन, राम्रो होस्, बाँचोस्, राम्ररी गरेर खाओस् भनेर यसलाई आशीर्वाद दिनुहोस्। हाम्रो ठुलो बडाहरूले यसो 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 प्रार्थनामा राखिदिनुहोस् है भनिराखेर त राख्नुहोस्। के भन्ने छ? Do say something.
आजकल त्यो उयो हुँदो रहेछ, अनकन्सियस भएको जस्तो हुँदो रहेछ।
ठिकै छ।
क्यामेरा अन गरेर यसरी बोल्दै।
साई हुन थाल्यो।
कुनै के भएको, अब कन्फिडेन्स लेभल हल्लिएको होला है,
लो भएको अलिक डाउन।
अब फेरि ब्याक ल्याउनु पर्ने।
ल्याउनु पऱ्यो नि साथीभाइ हो। सबले भन्छ, सबै हरायो भन्छ, म मात्रै छु भन्छ। म त हराउँदिनँ, म त हराउँदिनँ। म एक दुई दिन अच्कचिन्छु कि, तर म आइहाल्छु फेरि एच भनेर।
भएको नि अब।
के भयो?
त्यो हामीलाई अब त्यो प्रोजेक्टहरूमा काम गर्नु मन परेको।
यस, ठिकै छ।
खासमा चाहिँ।
ल साथी।
अरूलाई पनि दिनु पऱ्यो नि चान्स त, होइन?
हो नि, अरूले पनि दिनु पऱ्यो है। ल है साथी, अब त्यो गफ गर्दै है, अब चाहिँ एकछिन माथितिर हुन्छ कि कतातिर म आइहाल्छु टुप्लेकै। तपाईँहरू पनि यसो मुख सुख धुनुहोस् है, ब्रस स्रस गर्नुहोस्। ल साथी, अब अर्जुनलाई पनि छोड्दै हो, अब म पनि एक दुई लोकल गर्छु हो। यहाँ माथि एल्बर्ट बसिरहेको छ बिचरा भाइहरू, यसो बर्थडेमा गएर हल्का एकछिन गफ टाइम स्पेन्ड गर्दै नि त्यो सिँगा चाहिँ। स्ट्यान्डमा त राख्ने जग्गा पनि छैन रहेछ साथी हो, हेर्नु त गाडी त खचा खचा नि पर। ल साथी, अन्डा ल्याएको, अब रुम पनि आइपुग्यो। एक्लै बस्नु साह्रो रहेछ। अब यो लुगा सुकाएर गएको, अब उठाउँछु त्यो। अब घरमा आएको बित्तिकै चाहिँ अब भात खाएँ ल, तपाईँहरूलाई म खाएँ ल, तपाईँहरू पनि खानुहोस् है। अब साथी हो, अब आजको दिन पनि अलमोस्ट गयो है, आज खानासाना पनि खाइ भयो है। अन्त भोलि चाहिँ मन्डे है, न्यू डे न्यू होप हुन्छ र तपाईँहरूको पनि यो हप्ता राम्ररी गयो होला भनेर आजलाई बिदा माग्नेछु साथीभाइ। मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोस्। केही गल्ती गर्नु माफ गरिदिनुहोस्। भोलि पनि फेरि नयाँ नयाँ उमङ्ग लिएर आउँछु। Thank you for watching, bye bye.